जोरले नमस्ते दर्शन सम्पूर्ण साथीहरूमा। अनि मेरो आजको यो नयाँ एपिसोडमा welcome छ। अहिले हामी चाहिँ यता कुबिन्डे भन्ज्याङदेखि माथि हाम्रो मगर संघ रामबजार इकाइ समितिले आयोजना गरेको उहाँहरूको गेम टोलीको एउटा बनभोज कार्यक्रम छ। म पनि त्यहाँ गेम मेम्बर भएको हुनाले म आएको बेलामा चाहिँ उहाँहरूले यो मेरै लागि भनेर त्यो प्रोग्राम आज तय गर्नुभएको हुनाले म अलिक ढिलो भयो, त्यतैतिर जान लागेको हो। त्यो भएर आजको भ्लग चाहिँ अलिक छोटो छोटो होला जस्तो छ होइन, टाइम धेरै छैन। जस्तो जेसुकै भए पनि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। अहिले हामी चाहिँ ठ्याक्क यो छोरे पाटनमा छौँ। अब छोरे पाटन काटेर उता यो सिद्धार्थ राजमार्ग हुँदै स्याङ्जा जाने बाटोतिर गएछौँ। यो चाहिँ हामी स्याङ्जा र कास्कीको बोर्डर कुबिन्डे भन्ज्याङ भन्ने छ होइन, हो त्यहाँ पुगेर त्यहाँबाट यता लेफ्टतिर लाग्ने भनेछौँ भने यता पछाडि मेरो मिसेस हुनुहुन्छ, उता आफ्नै तालमा के हो पनि होइन। अनि यता ड्राइभिङ चाहिँ मेरो भतै विकासले गरेको छ। म भ्लग बनाउने भएको हुनाले चाहिँ उसले ड्राइभिङ गरेको हो क्या। माथि डाँडामा चाहिँ शिवजी भगवानको त्यो चाहिँ पुम्दीकोट शिवजी भगवानको त्यो स्ट्याचु देखेको थियो, तर यतातिर छेलियो। अलि एकछिन हेरौँ है त देखिन्छ कि अलि अगाडि गएपछि माथि डाँडामा छ है पुम्दीकोटको शिवजीको। हो ती माथि डाँडामा ल हेर्नुहोस् है, देख्नुभयो नि होइन। त्यहाँ माथि भने यता मेरो राइटपट्टि फेरि त्यो बौद्ध स्तूपा छ, अहिले चाहिँ छेलियो, यहाँबाट देखिएको छैन। यो ठाउँलाई कुबिन्डे भन्ज्याङ भनिन्छ होइन। अनि यो चाहिँ स्याङ्जा जिल्ला र कास्की जिल्लाको बोर्डर हो। अगाडिपट्टि त्यहाँ गेट देख्न सक्नुहुन्छ होइन, welcome to Syangja भनेर। अब हामी चाहिँ यहाँबाट लेफ्टपट्टि जान्छौँ। अब यहाँबाट 10-15 मिनटमा चाहिँ हाम्रो गन्तव्यतिर पुगिन्छ होला है। बाटो पिच गरेको सरल छ भन्ने सुनेको थियो। सो हेरौँ, फर्स्ट टाइम हो म त्यतातिर जान लागेको, अहिलेसम्म कहिले पनि गएको छैन। त्यो बाटो कस्तो छ पनि हेरौँ। यहीँबाट हामी जाने है, यो जङ्सनबाट। यहाँबाट अलि उकालो छ, कस्तो छ पनि चढाइ छ रहेछ बाटो। ल यस्तो खालको छ है त, पिच गरेको रहेछ, सललै जस्तो छ, अलिक सेपिलो छ, जाडो जाडो छ कि कुन्नि। अहिले हामी ठ्याक्क हाम्रो डेस्टिनेसनमा आइपुग्यो होइन। यो ठाउँलाई पक्का के भन्छ थाहा भएन, तर यो फेदी खोला गाविसको वार्ड नम्बर कति पो पर्ने रहेछ क्या भने यता अगाडि अगाडि देखिएको डाँडाहरू के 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 छ है। उता खर्सुको डाँडा, अनि यता यो गल्याङको होला, उतापट्टि त्यो के भन्छ अरे सिरुबारी होमस्टेको त्यतातिर भन्छ भने। अनि यतापट्टि एउटा गाउँ छ, यो गाउँलाई के भन्छ, माथिको डाँडालाई पनि के भन्छ दाइ नमस्ते है। त्यो माथिको डाँडा चाहिँ खर्सुको डाँडा होइन, के के भन्छ अरे, अर्को के भन्छ थाहा भएन होइन। यता यता अब यो कास्की र स्याङ्जाको बोर्डरतिरको डाँडा हो, उता उता पहाडहरू छ होइन। यहाँनिर यस्तो बिल्डिङ छ, हेर्दाखेरि के को बिल्डिङ हो थाहा भएन है, यस्तो खालको छ। ल ल जाउँ। अनि हाम्रो टोलीहरू चाहिँ त्यता हुनुहुन्छ, गाई गीत गाउनु भएको रहेछ होइन, त्यो भएर के। अहिले म चाहिँ यो हाम्रो डेस्टिनेसन जुन पिकनिकको एरिया छ त्यहाँ आएको थिएँ होइन। यहाँबाट यता अगाडिपट्टि मैले भिडियो बनाइरहेको छु है। यता अगाडि देखायो भने चाहिँ यो ठ्याक्कै यो पुम्दीकोटको त्यो शिवजीको स्ट्याचु भएको ठाउँ देखिएछ अगाडिपट्टि होइन। एकछिन म जुम इन गर्छु है त, जुम इनलाई होइन, यहाँनिर है, यहाँनिरको चाहिँ हो भने अलि यतापट्टि यो देखिएको चाहिँ त्यहाँ बुद्ध स्तूपा छ। अनि प्लस यतातिर चाहिँ के अरे पोखरा भ्याली होइन। ल हेर्नुहोस् त कति मजाको सिन छ पोखराको। भने अब अदापट्टि नै जान्छु। यतापट्टि चाहिँ यता मटिखान के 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 भन्ने छ अरे यो जङ्गलको भन्दा। अनि यहाँ तलपट्टि यस्तो जङ्गलहरू छ होइन। अनि जङ्गलको उसमा चाहिँ के के देख्न सकिन्छ ल सबै हेर्नु होला है साथीहरू। ल हेर्नु त कति मजाको ठाउँ छ होइन त।
हाम्रो पोखरा, ब्युटिफुल पोखरा। ल हेर्नुहोस्।
म सानो कुरा भन्छु। कता
हजुरमा यही भन्यो। यहाँ त पुरै चिल्लो लाग्यो, बरु यही ठिक छ। दिदी यता आउनु।
भर्खरको बनायो कि बुढो बनायो दुरुस्तै खिच्यो होला।
छैन।
दुरुस्तै खिच्यो भने फेरि फोटो खिच्यो।
है, यता भइहाल्छ। ल सम्पूर्णलाई नमस्ते झोरले है। आज 2081 9 महिना 10 गते हाम्रो ग्यामटोली उहिल्यैबाट हाम्रो संस्थापकहरू चाहिँ यहीँ हुनुहुन्छ, हाम्रो मामा र दाई है। अनि ग्यामटोलीले चाहिँ घुमाइ यसो सधैँ हामीले यसो झोल भात खाने गर्थ्यौँ भने अहिले यो पहिलोचोटि हो हामी चाहिँ यसरी बाहिर आएको।
झोल भात खाएको, सुक्खा खाना आएको।
ल सम्पूर्णलाई नमस्ते। हाम्रो आदरणीय नेपाल मगर संघ रामबजार इकाइ समितिका संस्थापक अध्यक्ष तथा वरिष्ठ सल्लाहकार कर्णबहादुर राणा मगरज्यू, अनि हाम्रो यही नेपाल मगर संघ रामबजार इकाइ समितिको पूर्व सहसचिव हुनुहुन्थ्यो होइन दाइ,
होइन, म त केही नै गरिनँ।
सक्रिय सदस्य तथा गोर्खा नेप्लिज युकेका पूर्व अध्यक्ष हाम्रो समाजसेवी नारायण आले मगरज्यू र हाम्रो समाजसेवी हाम्रो ज्ञानुराम थापा मगरज्यू। हाम्रो समाज घरमा हामीले अहिलेसम्म यति ठुलो ग्यासमा पकाएर खान्छौँ नि चुलो, उहाँ दाइले दिनुभएको है, चिन्नु सबैले मेन चुल्हा दिने चाहिँ उहाँ दाइले हो।
धेरै वर्ष पहिला।
ए उहाँ चाहिँ हाम्रो महिला अध्यक्ष लक्ष्मी थापा मगरको दाजु हुनुहुन्छ। उहाँ चाहिँ ज्ञानुराम थापा मगर हाम्रो समाजलाई चाहिँ एकदमै माया गर्ने, हाम्रो तिनैजना एकदमै माया गर्नुहुन्छ है उहाँहरूले। उहाँहरूलाई म नेपाल मगर संघ रामबजार इकाइ समितिको अध्यक्ष सुधा थापा मगरको नमस्कार झोरले र सम्पूर्णलाई आदरणीय दाईहरू, हाम्रो क्याप्टेन दाईहरू, अनि कता कता हुनुहुन्छ अरे क्याप्टेन भाइहरू, हाम्रो भाइहरू, हाम्रो ग्यामटोली सम्पूर्णलाई मेरो नमस्कार है। र आज चाहिँ अब हामीले यसरी खानाको आयोजना गरियो। यो चाहिँ यो आयोजना गर्ने आयोजक चाहिँ हाम्रो महिला अध्यक्ष लक्ष्मी थापा मगरज्यू, रेणु थापा मगरज्यू, अनि त्यसपछि हाम्रो गेम वाइसी एमबहादुर राणा मगरज्यूले आयोजना गर्नुभएको, उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद। र यो खानाको पनि होइन कसले आज हामीलाई स्पोन्सर गर्नुभयो भन्ने कुरा पनि म यहाँ प्रश्न पार्न चाहन्छु। र उहाँ दानवीरहरूलाई चाहिँ एकदम ताली लाएर हौसला दिनु, अझै अर्को फेरलाई नि के। हाम्रो यो बनभोज स्थल को शुल्क चाहिँ हाम्रो ज्ञानुराम दाई, ज्ञानुराम थापा मगरज्यूले उहाँले चाहिँ स्पोन्सर गर्नुभएको छ भने आजको हाम्रो जति पनि खानाहरू यतात्यता सबै कुरा चाहिँ हाम्रो सुब्दार लोकबहादुर राणा मगरज्यू दाई उहाँ हुनुहुन्छ दाइले, र अनि महिला अध्यक्ष लक्ष्मी थापा मगरज्यू, यसो हात खडा गरिदिनु चिन्नुहुन्छ है। अनि हाम्रो महिला सचिव रेणु थापा मगरज्यू, अनि हाम्रो महिला कोषाध्यक्ष गीता आले मगरज्यू, र त्यसै गरेर हाम्रो युवा सङ्घको पूर्व अध्यक्ष तथा अहिले मूल समितिको सदस्य राजु थापा मगरज्यू हुनुहुन्छ। अनि अब यो चाहिँ भने है, यो खाने ठाउँको चाहिँ ज्ञानुराम थापा मगरज्यूलाई एकदमै धेरै धेरै धन्यवाद।
र आज हामीले चाहिँ हाम्रो नारायण आले दाई अनि दिदी इन्द्रकमला आले दिदी अनि हाम्रो भाइ त यहीँ बस्नुहुन्छ भने नि होइन, हाम्रो भाइ विकास राणा होइन भाइ राणा र अनि हाम्रो ज्ञानराम दाईलाई चाहिँ हामीले अहिले हाम्रो यो नेपालमा welcome पनि अनि फेरि फेरोल पनि है एकैचोटि र उहाँहरूलाई खाता लगाइदिनु हुन मैले ग्याम वाइसी र महिला अध्यक्षलाई अनुरोध गरेँ। उहाँहरूलाई चाहिँ खाताले स्वागत अनि त्यसपछि पनि गरिदिनु हुन।
कन्या केटीले उयो गर्नु पऱ्यो नि।
समाजमा डोनेसन त्यो समाजलाई
हजुरको सहयोग हामीलाई चाहिँ मुरी भन्दा भकारी भकारी के मुरी भनेको 20 पातीको हुन्छ, भकारी भनेको यत्रो हुन्छ। भकारी भकारी
भाइ तपाईँले लाउने हो, लाउने
ए होइन, मलाई गर्नुपर्ने रे। मलाई भयो, मलाई पर्ने,
लाउने हो, लाउने भाइ।
यता खिच्दैन कुमार, यहाँ खिच्दैन, जानु
मलाई पर्ने। यसो समाउँदैन है त।
यतै बस्यो नि हुन्छ। यता यता यतै उहाँलाई
दिनु म
फोटोमा
यहाँ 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 यहाँ।
गर्छौँ। एकदम अग्रम आशीर्वाद चाहिँ नि अझै फलोस् फुलोस्, मनले ताकेको पुगोस्, राम्रो राम्रो कुरा मात्र
ल दाईहरूलाई ल धेरै धेरै धन्यवाद है दाईहरू।
ल ल ल
ल दाइले केही भन्नुहुन्छ र दाइ?
दिनुहोस् न।
दाइ ज्ञानराम दाई केही?
बजार मगर संघ इकाइ समितिको अध्यक्ष हाम्रो सुधा राणा बहिनी अनि हाम्रो संस्थापक अध्यक्ष प्लस वरिष्ठ सल्लाहकार हाम्रो कर्णबहादुर राणा दाई अनि यहाँ सम्पूर्ण यहाँ भेला हुनुभएको अहिलेको सम्पूर्ण आफ्नो आफ्नो पद त के के छ अहिले ठ्याक्क सुधाले भनेर मैले बिर्सिसकेँ होइन। हजुरहरू सम्पूर्णलाई चाहिँ एकमुसमा हामी म र मेरो बुढिया अनि भदैको तर्फबाट झोरले नमस्ते अनि thank you very much पनि भन्न चाहेँ। म आएको झन्डै आज 20 दिन भयो, अलिक छोटो छुट्टी थियो यसपालाको, त्यो भएर भोलि नै म काठमाडौँ जाने र अनि पर्सि मेरो फ्लाइट छ, त्यो भएर टाइम चाहिँ एकदम रस भयो यो बेलाको। पहिला पहिला अलि एक्लै आउँदाखेरि चाहिँ त्यति साह्रो घुमघाम गरिन्थेन, पोखरा भ्यालीभित्रै रहन्थेँ, गर्दाखेरि अलिक फुर्सदिलो हुन्थ्यो। अहिले मिसेससँग आएको बेलामा चाहिँ यो हाम्रो देशको अलि अरू अरू ठाउँमा पनि कति यो पोखरा मात्रै बस्ने भनेर अलिक कहिले पूर्व कहिले पश्चिमतिर, सरी यता पूर्व यता पश्चिम है, त्यता त्यसरी गइयो, गर्दाखेरि अलिक धेरै बिजी भयो। अनि यहाँ प्लस अहिले फेरि आएको बेलामा चाहिँ मेरो मावली गाउँतिर अनि गाउँतिर इष्टमित्रहरूलाई पनि अलिकति भेटौँ भन्ने हिसाब किताबले गर्दाखेरि चाहिँ अलिक बिजी भएँ। त्यो भएर सुधाले मलाई टाइम मागेको मागेकै थियो। अनि लास्टमा चाहिँ पोहोर साल आउँदा पनि हाम्रो यसरी नै ग्रुपमा के अरे उता राणा गाउँको होमस्टेमा भिजिट थियो, ठ्याक्कै यस्तै भएको थियो। आज जस्तो भिजिट गरेँ अनि भोलिपल्ट पोखरा छोडेको थिएँ, अनि अहिले पनि त्यस्तै भयो। यो अलिकति कोइन्साइडेड भयो होइन, यसलाई के संजोग जस्तो भयो। त्यही हो। अब नेपालमा आउँदाखेरि चाहिँ अलिकति कम्ती छुट्टी चाहिँ अलिक कम्ती नै हुन्छ, गर्दाखेरि अलिक बिजी नै भइन्छ क्या। तर लकिली आज पनि अलिक पाहुना खाएर आएको सम्धीको घरमा, सम्धिनीको घरमा, मेरो जेठी बुहारीको माइतमा, त्यहाँ पनि क्लियरली भनेको हो क्या, अब अर्को प्रोग्राममा जान छ भनेर खाना पनि हतार हतार उहाँहरूलाई पनि टाइम दिन सकिनँ। फेरि यहाँ अब मेरै लागि भनेर हामी परिवारकै लागि भनेर अब यस्तो अर्गनाइज गरेको, हामी यहाँ आएन भने त अब हामीलाई त भोलि पर्सि आउँदा त मान्छे नै नगर्ने होला होइन, पुछरी नै हुँदैन। हो त्यो भएर पनि त्यो हाँसो गरेको। अब किनभने यत्रो हाम्रो लागि भनेर यस्तो कष्ट गरेपछि त हामी त जसरी नै घोडा र मुन्टो टेकेर भए नै आउनुपर्छ भन्ने हिसाबले आइएछ। खाने बस्ने भन्दा पनि यसरी साथीभाइसँग पहिलेदेखि चिनेको हाम्रो आफ्नै समाजको मान्छेहरूसँग भेट्न नपाउँदा, घुम्न गर्नु पाउँदाखेरि अब छुट्टै किसिमको आनन्द हुन्छ, रमाइलो पनि हुन्छ। भएन भनेर आजको यो भेन्यू अब सधैँ सधैँ अब उहीँ समाज घरमै कार्यक्रम हुन्थ्यो भनेर भन्नुभएको थियो। आज चाहिँ यस्तो स्याङ्जा र कास्कीको बोर्डरमा रहेको यस्तो मजाको ठाउँ होइन, यता हेऱ्यो भने चाहिँ पोखरा झललेदेखि नै यतातिर स्याङ्जाको सिरुबारीदेखि लिएर कति मजाको ठाउँ रहेछ होइन। म फर्स्ट टाइम आएको लाइफमा, यो सालमा यतिखेरको छुट्टी यस्तै यस्तै भयो। फर्स्ट टाइम मजा मजाको ठाउँमा घुम्न पाइयो। यो पनि एउटा मेरो लागि प्लस पोइन्ट भएको छ, हाम्रो लागि, विशेष गरेर म र मेरो श्रीमतीको लागि। यही हो। अब उमेरले डाँडा काट्दै गइसकेपछि अलिक पछि पछि अब यसरी घुमघाम गर्न सकेला नसकेला, अलिकति उमेर छँदै त के भन्ने होइन, सकुन्जेल आफ्नो हेल्थले साथ दिएसम्म चाहिँ यसरी हिँड्न मजा आउँछ, इन्जोय पनि हुन्छ। सधैँ सधैँ अब जान सकिँदैन होइन, गर्दाखेरि यस्तो अर्गनाइज गरेर आज यति रमाइलो गर्नुभएको छ। अब हामी अलिक ढिलो आयो, त्यसमा चाहिँ अब माफी पनि चाहनु पर्यो, अघि नै भने यसको कारण के हो भनेर। सो हामी चाहिँ एकदम खुसी भएको छौँ, अब भएन भनेर अब यस्तो फुल के भन्छ अरे खादाले स्वागत पनि गर्नुभयो। Thank you very much once again. हाम्रो समाजमा अब पहिलादेखि अब पहिला रिटायर भएर आएपछि अब रिटायर लाइफ नेपालतिर बिताइन्छ होला जस्तो लागेर समाजतिर हिँडेको थियो। अनफर्चुनेटली अब फेरि बाहिर विदेशी नै जानु पर्यो। गर्दाखेरि समाजलाई चाहिँ कन्टिन्यू पर्सनल्ली अथवा फिजिकल्ली उ गर्न नसके पनि अब फाइनेन्सियली सपोर्ट चाहिँ बेला बेला गरेको थियो। अघि सुधारले भने अब त्यो फाइनेन्सियली सपोर्ट गर्नेमा चाहिँ अस्तिसम्म कहिलेसम्म टपमा थियो र अहिले सेकेन्डमा झरेको थियो। त्यो चाहिँ यो चाहिँ हुन्छ, किनभने सधैँ एकैजनाले त्यो प्रथम स्थान हासिल गर्न चाहिँ कसैले पनि सक्दैन कि। तपाईँहरूले गेम स्पोर्टहरू हेर्नुहोस् होइन, कतिपटक 8-9 पटक जितेको त्यो टेनिसहरू जितेको छ नि त्यो उहरू, तिनीहरू चाहिँ पछि फेरि हारेर ऊ भएको हुन्छ नि त। त्यस्तै हो। गर्दाखेरि अब त्यो अप एन्ड डाउन चाहिँ भइरहेको छ। गर्दाखेरि त्यसको लागि चाहिँ अब त्यो फेरि प्रथम स्थानै ओगट्ने कि नओगट्ने भन्ने कुरा चाहिँ अब विचार गरौँला। अब समयले र त्यस्तै माग गरेछ भन्ने चाहिँ, तर त्यो भन्दैमा चाहिँ मैले कम्पिटिसन गर्छु भन्न खोजेको होइन कि होइन, किनभने अरूलाई पनि चान्स दिनुपर्छ। अघि नै मैले अब स्पोर्ट्सको कुरा गरेँ, त्यही हो। अब सधैँभरि नै एकै ठाउँमा त्यो त अलिकति त्यो के अरे उत्तर कोरियाको राष्ट्रपति जस्तो हुन्छ क्या, एकदम डिटेक्टर भन्छ नि त्यस्तो, अरूलाई चाहिँ थिचेको थिचे आफू मात्रै भन्ने त्यस्तो खालको गर्नु पनि हुँदैन। अब फाइनल्ली रमाइलो भयो, thank you very much. अब यो गेमको लागि चाहिँ अब स्पोन्सर सबैले गरिसक्नु भएको रहेछ है। अब के गरौँ त मैले, अब अहिले सल्लाह नै गरौँला होइन, मिसेससँग सल्लाह गर्छु। अघि यता यो खानाको अनि यो हलको के के को त भयो, यो ट्रान्सपोर्टको चाहिँ केही कुरा पनि आएन होइन, त्यो बाँकी छ कि के हो अहिले म चाहिँ हाम्रो हजुरहरूसँग सल्लाह गरौँला। त्यो गरौँ कि के गर्ने, म चाहिँ अहिले म मेरो मिसेससँग गृहमन्त्रीसँग पनि, गृह प्लस अर्थमन्त्री दुईटा होइन, अर्थमन्त्री गृहमन्त्रीसँग सल्लाह गरेर अब के स्पोन्सर गर्ने त्यो चाहिँ गरौँला, अथवा हजुरहरूले चाहिँ यस्तो छ भनेर भन्नुभयो भने चाहिँ त्यो पनि अर्को अप्सन छ।
गृहमन्त्री, अर्थमन्त्री।
त्यति भन्दै म र मेरो मिसेसको तर्फबाट अनि भदौ विकासको तर्फबाट हजुर सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आगामी वर्षमा पनि अब यस्तै रमाइलोहरू गर्न म भन्ने अपेक्षा पनि गरेको छु। अनि त्यति भन्दा अरू के बोलाउँ त है त। ल यतिमै मेरो दुईटा शब्द समाप्त गर्न चाहन्छु। Thank you very much.
दिदीको केही, दिदी हजुर केही भन्नुहुन्छ?
मेरो त केही नै छैन, बुढो नै भन्नुभयो बहिनी।
Thank you. अध्यक्ष सुधा भन्जी र महिला अध्यक्ष सम्पूर्ण दाजुभाइ दिदीबहिनी, विशेष गरी हाम्रो माइला, माइला भन्छु क्या, माइला भने मेरो बहिनी र छोरा, आज उहाँहरूलाई ग्याम टोलीले welcome गर्न पाएकोमा हाम्रो ठुलो भाग्य खुसी।
टाढा।
र अघि भान्जीले भन्नुभयो, संस्थापक भन्नुभयो, म यो गेम जोडेको बेनबहादुर साहबले हो। म बेनबहादुर साहबलाई सम्झिन्छु र उहाँ अस्वस्थ भएको कारणले आउनु सक्नु भएन। गेमलाई जोडेको नै सुरुमा उहाँ हो संस्थापक र सबैभन्दा त यो पहिलो पालि यसरी बाहिर गएको हौँ गेम टोली।
आज खाइयो, खोइ मिठो थियो थिएन थाहै पाइनँ, किनभने धेरै आइटम भएर कुन हो मिठो कुन हो, धेरै आइटम थियो, कुन चाहिँ मिठो थियो कुन चाहिँ मिठो थिएन छुट्याउनै सकिनँ। त्यो भएर यो खान्की बनाउने सबैलाई धन्यवाद, धन्यवाद। अब सबै मिठै मिठो थियो र सबैभन्दा त अब तुरुन्तै जाँदैछ हाम्रो महिला भोलि र बहिनी त अलि बस्नुहुँदैछ, छोरा खै जानुहुन्छ। महिलालाई शुभ यात्राको कामना गर्छु, शुभ यात्राको कामना गर्छु सबैले ग्यामटोलीबाट। र फेरि फेरि आउँदाखेरि पनि उहाँलाई यसरी नै हामीले दुःख सुखको कुरा गर्न पाओस्। बिचरा उहाँको छुट्टी पनि थोरै हुन्छ, वर्षमा 3 हप्ता चाहिँ पाउनुहुन्छ। आउँदाखेरि त ससुराली जानु पऱ्यो, दाजुभाइ जानु पऱ्यो, भ्याउँदै भ्याउँदै बिचरा त्यो त सबैलाई नै व्यथा नै त्यही हो। धन्न आज भोलि जाने पनि आज आइदिनु भयो, हामी धेरै खुसी छ मलाई है। भोलि जाने व्यक्ति आज आउनुभयो, खुसी छ। र तपाईँलाई शुभ यात्रा भन्दै म चाहिँ यति भन्छु, धन्यवाद।
चाहिँ नि एकदमै एकजुट छौँ हामी। कानमा काँट दिनुहुन्छ, मेरो ग्यामका साथीहरूले मलाई कानमा काँट दिनुहुन्छ। एउटाले मात्रै गरेर केही पनि होइन, एउटा खरको त्यान्द्रोले केही पनि गर्दैन, तर खरको त्यान्द्रो धेरै मिलाएर बाट्यो भने त एउटा राँगो पनि धान्छ भन्छ कि है। मलाई साथ दियो भने सबै धानिन्छ। जस्तो हाम्रो सहयोग गर्ने साथीहरू धेरै छन्। अझै मेरो हाम्रो मगर समाजमा भन्नेले भन्नुहुन्छ कि खेल्ने पार्टीले हामी फौजमा पनि खेल्ने कमान्डर हो, कम्पनी कमान्डर खेल्ने छ भने त्यसले खेललाई प्रोत्साहन दिन्छ। यहाँ कति छन् भूपोहरू, खेलमा प्रोत्साहन दिन्छ। जसको खेलमा छैन त्यो भने त्यसले ख्याल गर्दैन खेलमा। तर हामी खेलमा जागृत, हामीले खेलको लागि मात्रै भन्यौँ भने के हुन्छ भने त्यो मात्रै खेल्छ, त्यो आफ्नो स्वार्थको लागि भन्ने कुरा आउँछ हाम्रो मगर समाजमा। मगर मैले किन बोलिरहेको छु भने मैले हाम्रो मगर समाजमा अलिकति होचो छ, होचो हुनाले बाहिरको खेलाडीहरू आएर पैसा दिएर खेल्नलाई अलिकता हिचकिचाउँछ है। हामी छिप्पेकोहरू आएर हामीले पैसा निकाल्ने त्यो ठिक छ। मैले के भने भने त्यसलाई अलिकति बढाऊँ, धेरै पनि होइन क्या, धेरै खर्च पनि लाग्दैन। मैले यो धेरै खर्च पनि लाग्दैन क्या, 5 फिट बढाऊँ, अरू त केही पनि गर्न पर्दैन। त्यो यस्तो एङ्गल लगाएको छ नि, एङ्गल लगाएकोलाई खनेर निकालेर त्यसलाई 5 फिट बढाएर त्यही एङ्गलमा र गाह्रो नलाउने 3 छाप दिने गर्यो भने मर्निङमा हाम्रो पैसा दिनेवालाहरू खेलाडीहरू आयो भने कति आम्दानी हुन्छ है। बाहिर किरायमा जग्गा लिएर घर बनाएर उनीहरूले फाइदा लिइरहेको छन् भने हाम्रो समाज हो, समाजलाई आम्दानी पनि हुन्छ। म खेलाडी भएर मेरो साथीहरू खेलाडी भएर खेलाडीहरूको तर्फ मात्रैबाट म बोलेको छैन। त्यति गरिदियो भने शाममा हामी छिप्पिएको पार्टीहरू आएर खेलेर पसिना निकालिने, बिहानमा अरू खेलाडीहरू आएर खेल्यो भने अलिकता आएको स्रोतहरू हुन्छ है, आएको स्रोत हुन्छ। त्यो बढाउनलाई धेरै खर्च पनि लाग्दैन भन्यो भने त्यसमा कति मान्छे स्पोन्सर पनि हुन्छ होला त्यो बढाउनुको लागि। जस्तो कसैले अहिले कहीँ कहीँ कुरो भने त्यो बढाउनलाई अलिक धेरै खर्च पनि लाग्दैन मामा है, धेरै खर्च पनि लाग्दैन है। ठ्याक्क ठ्याक्क बढाउने, 3 लगाइदिने यता यताबाट, ठ्याक्क बढाउने, त्यसलाई कसरी त्यसलाई इन्जिनियर ल्याएर कसरी। हामी जब जन्म्यौँ नि, जन्मको साथसाथ मरण लिएर आएको हुन्छ। हामी कहिले मर्ने केही थाहा छैन। लाफ इन the बिमारी भन्छ इङ्ग्लिसमा भन्छ, हाँस र आनन्द हो जीवनमा भन्छ। यसो मात्रै सोच्ने होइन मान्छेले, यसो मात्रै राम्ररी सोचेर सोच्नु, म रसियाले भन्न नभन्नु, यसो मात्रै सोच्ने होइन। भन्दाखेरि म कथा पनि भनेर सुनाउँछु तपाईँहरूलाई। एकदम ठुलो पूजापाठ चलेछ अरे, ऋषिमुनिको ठुलो पूजापाठ चलेछ अरे, चल्दाखेरि प्रसाद खुवाउनु पर्यो, दानव मानव देव हुन्छ है। हामी खुसी हौँ। हाम्रो समाजमा राजनीति र नाताबाट नौकादै नौकाती भन्ने होइन क्या, र राजनीति समाजको लागि, समाज उत्थानको लागि राजनीति र नाताबाट नलागेर हामी सेवा गर्ने यति मैले भन्दाखेरि कसैले मर्का परेर कसैको उमा चाहिँ।
धन्यवाद। हाम्रो वाइसीजीले एकदम आफ्नो भनाइहरू राख्नुभयो, समाजको लागि कसरी उत्थान गर्ने, कसरी राम्रो हुन्छ त्यो पनि भन्नुभयो। हो, खेलले चाहिँ स्वास्थ्यलाई एकदमै राम्रो गर्छ, खेल्नुपर्छ। खुसी भएर नि खेल्न अनि हाम्रो नारायण दाईलाई धेरै धेरै धन्यवाद छ, समाजको लागि चाहिँ धेरै नै माया गर्नुभएको छ। र सम्पूर्णलाई यो समाजको बारेमा त धेरै कुराहरू छन्। हामी यो समाजलाई चाहिँ कसरी राम्रो हुन्छ, कसरी हामीलाई एकदम साङ्गो भइरहेको छ होइन, हामीलाई चाहिँ सहज कसरी बनाउने भन्ने कुरा चाहिँ हाम्रो गृह कार्य चाहिँ हुँदैछ। एउटा दुइटा चाहिँ अब त्यस्तै हो, जहाँ पनि हुन्छ खुट्टा तान्नेहरू होइन, त्यसलाई चाहिँ केही जस्तो नि लागेको छैन। हाम्रो चाहिँ प्रोसेसहरू चाहिँ जस हामी चाल्दैछौँ, यो चाहिँ हाम्रो छिट्टै नहोला। कतिले वचन पनि दिनुभएको छ होइन, समाजलाई यसो गऱ्यो भने म यो गर्छु भनेर। अहिलेसम्म हाम्रो समाजलाई राम्रो पनि एकदमै माया नि सबैले गर्नुभएको छ। त्यो चाहिँ एकदमै म आफूले महसुस गरेको। राम्रो काम गर्नुपर्छ, साथ चाहिँ सबैले दिनुहुन्छ। हामी चाहिँ कहीँ न कहीँ चिप्लियो भने चाहिँ हामी चाहिँ सकभर यो आर्थिकको पाटो हो, हामीलाई दान दक्षिणा पनि समाज सम्झेर सबैले दिनुहुन्छ होइन, सबैले समाजमा राम्रो, तर हामीले त्यसलाई खाएर उडाउने होइन, लापरवाही गऱ्यो भने चाहिँ त्यो चाहिँ हाम्रो सामुन्ने नभने नि बाहिर बाहिर चाहिँ कुरा त्यही मबाट गल्ती भयो, म गलत बाटो हिँड्न लागेर केही भयो भने तपाईँहरूको सल्लाह सुझाव चाहिँ मलाई सधैँ दिनुहुन म एकदमै अनुरोध गर्दछु। र आजको हाम्रो यो स्पोन्सर गर्ने खानाको स्पोन्सर अनि हाम्रो यो पिकनिक स्थल र हरेक कुराको लाई साथ सहयोग गर्नुहुने सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिँदै होइन। अब हाम्रो जे जस्तो छ होइन, जति छ हामी बाँडीचुरी अनि यसले दिएन उसले दिएन नभन्नु, हामी आफ्नै यो सबैको आफ्नो आफ्नै हो, आफू आफै झिक्ने बाँड्ने खाने गर्ने रमाइलो गर्ने। अब मजाले रमाइलो गर्ने, फोटो खिच्ने, टिकटक बनाउने होइन, कसरी हुन्छ इन्जोय गर्नुहोस्। पिकनिक भनेको इन्जोय गर्न आउने हो। सबै कुरालाई एकछिनलाई हाम्रो चाहिँ जति पनि दुःख उसहरू छ, पीडा भन्ने मान्छेको जीवनमा सबैको हुन्छ होइन, त्यसलाई चाहिँ एकतिर थन्काएर मजाले इन्जोय गर्नुहोस्। इन्जोय नै स्वास्थ्य हो होइन। यति भन्दै सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद। र हाम्रो ज्ञानराम दाई र हाम्रो नारायण दाईलाई शुभ यात्रा होइन। अनि फेरि फेरि अर्को फेर पनि हामीले मौका मिल्यो भने होइन, नमरे बाँचे फेरि फेरि नि रमाइलो गरौँ। अनि दिदीलाई पनि फेरि नि भेट होला, र पनि अहिले पनि शुभ यात्रा, फेरि भेट्दा पनि भनौँला होइन। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अब रमाइलो गरौँ, मिठो चोखो खाऊँ राम्रोसँग होइन, फेरि घरतिर जाऊँ। ल यति भन्दै मेरो भनाइहरू नै यहीँ राख्छु। धन्यवाद।
यस्तो खिच्दो रहेछ भयो भएन।
ल ल ल जानुहोस्।
हजुर भयो
एउटा भिडियो बनाउनु
यो त गयो त उता भएन। र हाम्रो चाहिँ फोटो सेसन चाहिँ अझ सकेको छैन होइन। त्यता भएर यता यहाँ एउटा सानो बुद्धको स्ट्याचु रहेछ गोल्डन कलरको, सो त्यहाँ देख्ने गरेर खिच्न भन्नुभएको छ कि। अलिकति एन्टी लाइट पर्छ कि जस्तो छ, कालो कालो देखिएको छ। अहिले हामी चाहिँ यो सालमे डाँडामा चाहिँ गोर्खा मेमोरियल स्ट्याचु बनाएको डाँडातिर आउँदैछौँ होइन। तर यो अहिले मैले सर्ट गरेको चाहिँ त्यहाँ माथि कोटको मन्दिर छ होइन, के कोट हो कुन्नि होइन, सायद रामकोट भनेपछि त्यही होला। अनि यो गाउँलाई चाहिँ रामकोट भन्दो रहेछ। स्याङ्जा जिल्लाको फेदी खोला गाविस को वार्ड नम्बर 1 पर्छ अरे यो चाहिँ। अनि उता पारिपारिपट्टि हिमाल पर्छ, त्यो हिमालमा चाहिँ अहिले बादल लाएर देखेको छैन होइन। अनि पोखरा चाहिँ ठ्याक्कै हेऱ्यो डाँडाको उता बिवनमा पर्छ भने, अनि यता दाहिनेतिर मटिखान भन्ने डाँडा छ। अनि यो अहिलेको हामी आएको बाटो यो बाटो कतातिर जान्छ थाहा छैन। हामी चाहिँ यहाँ कार रोकेर यहाँबाट हिँड्दै यता माथितिर जान लागेको हो।
यता जानको लागि चाहिँ यो बाटो यस्तो छ, गाडी पनि जाला जाला जस्तो छ, तर यसरी बिच बिचमा यस्तो पाइपको यस्तो अब्स्ट्रक्सन छ होइन, त्यसले गर्दाखेरि अहिले जान सक्दैन होला है। गाडी चाहिँ पाइप रहेछ कि पानीको। अनि यो ढुङ्गा चाहिँ यस्तो मजाले छापेको छ कि यो पार्क चाहिँ एक रे पिच चाहिँ कहिले गर्छ थाहा भएन होइन। खास हामी चाहिँ सालमे डाँडाको त्यो गोर्खा मेमोरियल स्ट्याचु हेर्न जान लागेको होइन रहेछ, यो अलिकति बाटो मिस्टेक भएछ। यहाँ चाहिँ नर्जे गुरुङ समाधि स्थल भनेर लेखेको छ होइन। अनि यहाँनिर एउटा बुद्धको स्ट्याचु पनि छ यहाँतिर होइन। अनि उतापट्टि पारी हेऱ्यो भने चाहिँ होराइजनमा यो नजिकको गाउँ चाहिँ रामकोटै भइहाल्यो होइन। अनि पारिपट्टि पुम्दी भुम्दी, अनि त्यहाँ एउटा ठुलो रिसोर्ट बनेको रहेछ, यो पुम्दी भुम्दी भन्ने, अनि कालाबाङ भन्ने गाउँहरू हो भने उतापट्टि फेरि सराङकोट डाँडामा पनि देखेको छ भने हिमालतिर अहिले बादल आएर केही पनि देखेको छैन है। अहिले हामी चाहिँ यो सालमे डाँडाको ठ्याक्क यो गेटमा बाट थ्रु भएर आयो होइन। यहाँनिर एउटा गेट छ, यो गेट खुला भएको भए चाहिँ यहाँ कार पार्कहरू अनि कार फर्काउन मिल्ने रहेछ होइन। अब यताबाट यस्तो मजाको छ, ठुलो उर राखेको रहेछ कि यहाँनिर, यस्तो फेन्स राखेको छ यतातिर हेऱ्यो भने होइन, त्यस्तो छ। अनि माथि छ एउटा बिल्डिङहरू के रहेछ, अलि अगाडिसम्म जान्छु, मेरो ग्रुप पछाडिबाट आउँदैछन्, हेरौँ है त के के छ यहाँनिर। पक्का ठुलै रहेछ है एरिया, तर यहाँनिर एरियामा चाहिँ यस्तै छ, के के छ भन्ने कुरा ल हेर्नु है सर्लक्कै यताबाट। माथि पारीको डाँडा चाहिँ नुवाकोटको डाँडा हो, त्यहाँ टावरहरू पनि देख्न सकिन्छ होइन। अनि यहाँनिर ठुलो स्कुल रहेछ, दामगाडा स्कुल भन्ने त्यही हो क्या हो होइन। अनि उतापट्टि देउराली, मेरो गाउँ पनि यो एरियातिर पर्छ, माथि त्यो तुयन लाकोतिर होइन। अनि उ त्यो देउराली, अनि यो पारीको गाउँलाई चाहिँ मट्टीखान भन्छ होइन है। अनि यहाँ चाहिँ दुईजना फुपू भँदै यतातिर घाम छर्लक्कै आँखामा परेर यिनीहरूको बिजोग भइरहेछ है। भने यो एरिया चाहिँ निकै ठुलो रहेछ क्या हो होइन। यसो फेन्स लाइनहरू यतातिर छ, यहाँदेखि है चौतारी पनि छ। अनि मेन त्यो बिल्डिङहरू के के स्ट्याचु बनाएको चाहिँ त्यतापट्टि रहेछ। हामी त्यता हिँड्दैछौँ है त, हेरौँ के छ त्यहाँनिर। जान्नु हो, त्यहाँसम्म गएर हेरेर आउँछु है त म चाहिँ। ल मेरो बुढिया चाहिँ त्यतातिर गएर अलिकति एन्टी लाइट पऱ्यो कि यहाँनिर, त्यो भएर जान्न भनेको छ बुढिया चाहिँ, म मात्रै हिँड्दैछु है त। यो चाहिँ समाधि स्थल होइन कि यो गोर्खा मेमोरियल स्ट्याचु। घरहरू मजाको बनेको छ, खोइ त यो त्यतिकै हापकाप बनाएर छोडे जस्तो छ क्या। सालमे डाँडा भन्ने है, फेदीखोला गाविस, स्याङ्जा जिल्लाको फेदीखोला गाविस वडा नम्बर 1 मा पर्ने चाहिँ यो सालमे डाँडा। अनि यो चाहिँ बनाएको चाहिँ गेसोले हो कि जस्तो लाग्यो, पहिला त्यसो भने जस्तो लाग्थ्यो है त। म त्यहाँसम्म पुगेर फर्किहाल्छु। सानो यहाँनिर यो बार्बर वेयरको फेन्स छ होइन, अनि सानो गेट, म अहिले गेटबाट थ्रु भएँ। यहाँ चाहिँ सयपत्री फुल रहेछ पहिला, अहिले मरिसकेको छ, केही पनि देखिँदैन। भने लाइट्सहरू छ यहाँ, नाइटमा यो लाइट्स बल्छ कि बल्दैन थाहा भएन है। यहाँ के के को बोर्डहरू जस्तो थियो, यो बोर्डहरू पनि ढलेको छ। यस्तो खालको यो बिल्डिङ बनाएको छ होइन, I don't know कस्तो खालले बनाएको यो बिल्डिङ। भने यहाँ पानी रहेछ, पानी रहेछ, तर पानी चाहिँ एकदम फोहोर छ है। यहाँ माला पनि देखेको छ। यहाँ सायद के हो यो हल जस्तो छ, तर यो चाहिँ लक रहेछ, यस्तो मजाको होइन। यहाँनिर बिल्डिङ छ, यसो हेर्दाखेरि अबान्डोन खालको जस्तो छ, सायद टोइलेटहरू हो कि चेन्जिङ रुम जस्तो छ नि। यहाँनिर यस्तो मजाको गार्डन छ है, बोटा यस्तो मजाको होइन। अनि यहाँ केही पनि छैन है, अलमोस्ट न्याकेट छ यो जमिनहरू। यतापट्टि सयपत्री फुल पनि मरिसकेको छ। ल यहाँनिर अलिअलि ग्रुपहरू छ, कहाँबाट आएको थाहा भएन होइन।
उहाँहरू पनि हामी जस्तै भिजिटर। हेलो, कहाँबाट आउनुभयो तपाईँहरू? यतैकै हो? ओके, यहाँनिर चाहिँ यस्तो मजाको स्टेडियम जस्तो रहेछ, यस्तो ढुङ्गै ढुङ्गाको उडेन खालको होइन, बस्ने खालको रहेछ यहाँनिर भने यो। ओके, सायद मेमोरियल स्ट्याचुको लागि चाहिँ यो स्तम्भ त्यो होला। अनि यतातिर हल छ होइन, ढुङ्गै ढुङ्गाले बनाएको भने। यहाँ चाहिँ पोखरी छ यता र उतापट्टि, अनि यहाँ तलपट्टि ब्रिज रहेछ उतातिर जाने। डिजाइन चाहिँ राम्रो रहेछ, तर यसलाई चाहिँ अपुरै छोडेको रहेछ के होइन। यसको किन भयो, बजेट पुगेन कि के भयो, यो चाहिँ अपुरै छ। अब यत्रो यत्रो कति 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 करोडौँ करोडौँ खर्च भएर यसलाई चाहिँ खर्च गरेर यत्तिकै छोडेको रहेछ के, यस्तो खालको छ होइन। हेर्नु न, यताबाट यस्तो राम्रो आइडियाले बनाएको रहेछ यो डाँडामा यस्तो त, तर यो चाहिँ अपुरै छ है। अब कहिले पुरा हुने हो थाहा भएन है त। यो बिल्डिङको अदर साइड हो होइन। अनि यसको फेन्स चाहिँ उता पट्टि छ, बारहरू, अनि यता यो सल्लाहहरू फ्याँकेको छ। अघि नै मैले देखाएँ उता पार्टीको त्यो खर्चको डाँडा भनेको त्यो एकदमै हाइएस्ट। भोलि पर्सि अब यो पुस महिनाको इन्डतिर चाहिँ पक्का त्यहाँ के अरे के भन्छ बरफ पर्छ क्या, हिउँ जम्छ होइन। अनि त्यहाँ एउटा के को मन्दिर पनि छ अरे, पूजा नै हुन्छ भन्ने सुनेको थिएँ, कुन के को महिनामा के चाडमा है, त्यो थाहा भएन। त्यहाँ पपैयाको रुख पनि रहेछ दुईवटा, फलेको चाहिँ छैन। ओके, एज अ होल यत्रै नै छ है यहाँको यो सालमे डाँडाको उयोहरू चाहिँ। ल, अब यहाँबाट म चाहिँ वे ब्याक।